टिट निकालिरहनु भएछ के? आउनुहोस्, कहाँ छ तपाईँको सोध्ने कुरा? हुन्छ बग्लो हुन्छ नि। हजुरहरूलाई भनिदिउँ, हाम्रो नाम हो मीठाइलाल नेपाली। यता आउनुहोस् न सर, नहाउनु भएछ के? छिटो यता आउनुहोस्।
यो तपाईँ त सीमापारीबाट आए जस्तो देखिनुहुन्छ, त्यही भएर आडा परेर नि डर लाग्यो।
हस्, यस्तो पत्रकारहरूलाई हामी देखेपछि भन्छौँ बकलोल पत्रकार। हाम्रो नाम हो मीठाइलाल नेपाली। हाम्रो बुवाको नाम हो श्री लट्टुलाल नेपाली। आफ्नो बुवाको नाम अगाडि श्री लगाउनुपर्छ। कमरा, ओ कमरा बाबु प्लिज हाम्रो क्लोजअप खिच। ठिक छ। हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी नेपाली। भन्नुपर्छ, पहिचानको कुरा छ। अगाडि आउनुहोस्। बाबरे उहाँ एकचोटि पछाडि जानुहोस् यार, कहिलेकाहीँ नहाउने पनि गर्नुहोस्। भगवान्को जुत्ता हेर्नुहोस्, यहाँ साफ नुवाकोटमा लगाएको छ, टुप्पो साफ मुङलुङसम्म पुगिहालेछ। कति लामो जुत्ता लगा, नाक नचाहनुहुन्छ के तपाईँ? बाब्रे, हाँस्दाखेरि लाग्छ दाल लाल दन्त मञ्जनको एड खेल्ने मान्छे यही हो। खैर, अब हामी हल्का फुल्का कुराकानी गर्छौँ। अब ध्यान दिएर सुन्नुहोला। जब हामी कुराकानी गर्छौँ त साइडमा कुराकानी गर्ने मान्छेको विद्या नष्ट भइहाल्छ। उहाँ हेरिरहेको छ, त्यहाँ चाहिँ कुराकानी गरिरहेको छ। ए भगवान्, अघि भर्खर फोटो खिचाएर जानुभएको थियो, अहिले उता साइडमा कुरा गर्नुहुन्छ, श्रापै दिइहाल्छु तपाईँलाई, बुझ्नु भएन? अगाडि आउनुहोस्। हजुर, आमा बस्नुहोस्। ठिक छ। बाबरे, हाम्रो आमा कति चुवाक देखेछ यार, बाब दामी देखेछ हाम्रो आमा। यस्तोमा यस्तो छ, हाम्रो उमेरमा कस्तो होला यो आमा। खैर, हजुर
मीठालालजी, तपाईँलाई केही प्रश्न सोध्छु, सोध्नु मन लाग्यो।
नसोध्नुहोस्, तपाईँको मुख सोध्ने जस्तो छैन।
कतै त्यहाँ कालो घसेर आउँदा तपाईँलाई म प्रश्न सोध्नको लागि
होइन, यस्तो लागिरहेछ सेतो कालो हेर्नुहोस् न, अब दामी देखिरहेछ यार, ब्ल्याक एन्ड व्हाइट टिभी जस्तो पुरा। सुरु गरौँ, सुरु गरौँ। Are you ready?
एकचोटि हल्ला जाओस् हजुर, रेडी भएदेखि।
अघि हाम्रो भाइले बडा दासो गीत गाएछ यार, मा कसम कहाँ छ हाम्रो बाबु? बाफरे दामी गीत गाएछ, पछाडि सुनेको थिएँ। 1 2 3 go, 1 2 3 go, 1 2 3 go गरेर साला 12 जना मान्छेलाई पठाइदियो। यस्तो काम नगर, हाम्रो ग्राहक घटाउने काम गरिरहेछ तिमीले। हुन त 1 2 3 गो त 3 जना गइहाल्यो, फेरि 1 2 3 गो फेरि 3 जना गइहाल्यो, 4 पटक भने 12 जना गयो बाबु। कोही यस्तो काम नगर बाबु, हाम्रो कुरा भड्काइरहेछ। ठिक छ, पिङ्क दामी देख्नु भएछ, आउनुहोस् अगाडि। प्रश्न सुन्नु।
मीठालालजी आराम हुनुहुन्छ?
होइन, सलाइन पानी लगाएछु, हार्ट एट्याक आएछ, एम्बुलेन्समा आएछु। यति रिष्टपुष्ट मान्छेलाई देखेर भन्नुहुन्छ आराम हुनुहुन्छ, यो कुन प्रश्न हो यार?
ए बाबु, भित्र पनि के हो?
ए यस्तो हेर्छ मान्छे देखेछ रिष्टपुष्ट त भन्छ आराम हुनुहुन्छ। होइन, हामी इमर्जेन्सीमा छु, आइसियुमा छु, भर्ना भएछु।
आलुको डल्लो हुन्छ नि, बाहिर हेर्दा राम्रो देखियो भने भित्र चाहिँ कुया हुनसक्छ कि, त्यही भएर केही छ कि भनेर सोधे।
हामी तपाईँको बारेमा कुरा गरिरहेको छैन, आफ्नो बारेमा कुरा गरिरहेको छु। बाब्रे, आलुको डल्लो कसम। ठिक छैन बाबु, एकचोटि ऊ गर त। यस्तो कब्जियत भएको बेलामा हुन्छ। यो केटालाई पुरा थाहा छ बाबु। फेरि उ गर, अब गर्दैन, यसको निको भइसक्यो। यो सब उ आ त्यही बेलामा निक्लिन्छ क्या। ठिकै छ।
मीठालालजी, तपाईँ यो नुवा
भन्नुहोस्। एकछिन एकछिन भन्नुहोस्, यति हतार किन? चुनाव लड्न जानु छ?
घर जानु छ, घर।
घर त तपाईँलाई श्रीमतीले घर छिर्न दिएन जानुहुन्छ। यो अनुहार हेर्दाखेरि घर निकाला भएको मान्छे जस्तो लाग्छ। बुवा, अब अनुलोम विलोम पनि चालु गर्नुहोस्। यस्तो लाग्छ कि योगामा बसिरहनु भएछ उहाँको। सुरु गरौँ।
तपाईँ यो नुवाकोटमा
एकछिन मास्क खोल्नुहोस्, लाग्छ अपरेसन थिएटरमा आउनुभएछ तपाईँले। खोल्नुहोस् मास्क, चिन्नु त पऱ्यो नि को मान्छे आएछ भनेर। तर मास्क लगाउँदाखेरि भगवान् कसम उहाँ पुरा सलमान खान जस्तो देखिरहनु भएको थियो। मास्क खोलेपछि लाग्यो डर आइहाल्यो। ठिक छ, कुरा सुरु गर्नुहोस्। बाफ्रे, हेर्नुहोस् ब्याज बोकेर आइरहनु भएछ हजुर बुवा। साउ कता छ थाहा छैन, ब्याजै लिएर हिँडिरहनु भएछ। साउभन्दा ब्याजै प्यारो हुन्छ, राख्नुहोस्। सम्हाल्नुहोस्, त्यो देशको भविष्य हो, त्यसले मेरो वर्तमान खराब नगरिदियोस्। ठिक छ, सुरु।
मीठालालजी,
भन्नुहोस् यार, भन्नुहोस्। नर्भस हुनुभएछ कि?
तपाईँलाई यो नुवाकोट कस्तो लाग्यो?
यस्तो को छानेछ यार आयोजक मान्छेले, यो को मान्छे छानेछ प्रश्न सोध्नलाई यार? नुवाकोट कस्तो?
हामी पुलिसको सम्मान गर्छु कि पुलिसलाई देखिसकेपछि सबले सलाम ठोक्ने, न त पुलिस ठोकिदिन्छ, बहुत ठोक्छ, पुरा स्टाइल स्टाइलले ठोक्छ। उहाँको ठोक्ने स्टाइल कसैलाई थाहा हुँदैन, तर भित्रभित्र खत्तम पारिदिइसकेको हुन्छ। सलाम ठोक पुलिसलाई, यता ठोक्नुहोस् न सलाम। खैर, तपाईँको प्रश्न के थियो? अगाडि आउनुहोस् न।
म जति अगाडि गयो तपाईँ अझ अगाडि जानुहुन्छ त कति अगाडि जाने हामीलाई?
हामी प्रगतिशील मानिस हौँ, जो पनि अगाडि सर्छ। तपाईँ जस्तो पछाडि पछाडि ब्याक गरेर लगाइहाल्नुहुन्छ। अब भन्नुहोस् त, नुवा के भन्नुभएको थियो?
नुवाकोट कस्तो लाग्यो?
बाफ्रे, यो हेर्नुहोस्, नुवाकोट हामीलाई सिङ्गापुर जस्तो लाग्यो, अमेरिका जस्तो लाग्यो, बेलायत जस्तो लाग्यो। भाइ सिम्पल सा कुरा छ, नुवाकोट नुवाकोट जस्तो लाग्यो होइन। यो नुवाकोट कस्तो लाग्यो? मलाई लाग्यो सिङ्गापुर जस्तो लाग्यो। चलोस्, बुझ्नुभयो?
ल धन्यवाद। त्यसो भने तपाईँ
एकछिन उता फोन आएछ, यस्तो भिआइपीको फोन आएको बेला बिचमा बगर बगर नगर्नु, तपाईँको जागिरदारी छैन। चलो, उहाँ भन्दै हुनुहुन्छ चिनिसके चिनिसके। आजकल हामी हजुर तपाईँलाई भनिदिउँ, सब मान्छे चाहिँ नचिनेको फोन उठाउँदैन, यो मान्छे हो जो चिनेको मान्छेको फोन उठाउँदैन, किनभने हर चिनेको मान्छेसँग पैसा उधार लिन्छ, त्यही भएर उठाउँदैन। सुरु गर्नु।
यो नुवाकोटमा पहिलोचोटि आउनुभएको हो?
हे भगवान, यो कुन पत्रकार हो? रिसर्च गरेर म कतिपटक आएछु बाबु, फोटो खिच्छु, आइज पुरा स्टाइल दिन्छु तँलाई। अब बस भयो, योभन्दा खिच्यो त भगवान कसम यति गाली दिन्छु कि तँलाई। हेर्न महाकसम, मोमोको पिठो खाने मान्छे, यसलाई किमा पऱ्यो भने लाग्छ चिठा परिहाल्यो। खैर, नुवाकोट हाम्रो पहिलो पटक होइन, फर्स्ट टाइम हो। इङ्ग्लिसमा दिन्छु।
ए पुरै अङ्ग्रेजीमा हो?
पुरै हामी बेलायत पनि घुमेछु, दाजु त्यही साइडमा हुनुहुन्थ्यो। हामी भनेको छैन 1 2 3 गो, तपाईँ जस्तो होइन, हामी सम्हालेर राख्नेछु। उहाँको दोहोरी पनि छ, हेर्नुहोस्, उहाँ भड्काइरहेको थियो सब दर्शक, 1 2 3 गो। चालु भन्नुहोस्।
मीठाइलालजी, तपाईँ पहिला त त्यो मकै भुट्ने हाँडी जस्तो हुनुहुन्थ्यो, कालो न कालो, अहिले यति गोरो कसरी?
हजुर भन्नुहोस्। स्टाइल हेर्नु कसरी
त आफ्नो स्टाइल हो नि, तपाईँ नि स्टाइलले दिनुहोस् न उत्तर।
कसरी कसरी? ठिक छ। को भन्छ हामी पहिला कालो थियौँ? हामी कालो थिएनौँ, हामी कालो थियौँ, अहिले कम कालो भएछु। यो देश विकास भइरहेछ नि, हाम्रो पनि क्षेत्रमा विकास भइरहेछ के। सब चिर चोरी चोरी पनि त प्रश्न सोधिरहेछ म कसम। होइन बाब्रो, अनुहार हेर्दाखेरि यस्तो लाग्छ मेरो दाजुको कि पुलिसको ड्रेस लगाए पनि चोर जस्तो देखिँदैछ। पहिलो मान्छे हो जो पुलिसको ड्रेस लगाउँदा पनि पुलिस समातेर लान्छ। ठिकै छ।
अब हाँसो ठट्टाको कुरो भयो, अब तपाईँलाई म एउटा सिरियस प्रश्न सोध्छु।
अब के भन्नुहोस्।
के सिरियस भइरहेको? मैले प्रश्न पो सिरियस सोध्छु भने त मैले तपाईँलाई सिधै एकदम सिरियसै हुनुहोस् भने हो र भने।
होइन, सिरियस प्रश्नको जवाब हामी सिरियस भएर दिन्छौँ। पुरा हेर्नुहोस्, हाम्रो गम्भीर मुद्रा छ। आमा पुरा रुन थालिसक्नु भएछ, कुन सिरियस कुरा सोध्दैछ यो बक्लोल भनेर। भन्नुहोस्।
यो छिमेकी राष्ट्रसँगको सम्बन्ध कसरी राम्रो बनाउन सकिन्छ?
पागल, लोकसेवाको जाँच हो। छिमेकी राष्ट्रसँगको सम्बन्ध हाम्रो आफ्नै छिमेकीसँग सम्बन्ध राम्रो छैन, छिमेकी राष्ट्रको सम्बन्ध म के हो र? म आफ्नो श्रीमतीसँगको सम्बन्ध ठिक पार्न चाहन्छु।
खतमै खतमै रहेछ नि।
अगर हर मान्छेले आफ्नो छिमेकीसँग सम्बन्ध राम्रो गाँस्यो भने छिमेकी राष्ट्रको सम्बन्ध आफै राम्रो भइहाल्छ, बुझ्नुभयो? चल हामी यहाँ बेग्लो जस्तो आफ्नो छिमेकीसँग राम्रो सम्बन्ध गाँच्दैन, छिमेकी राष्ट्रसँग राम्रो, हामी आफै बलियो हौँ न, छिमेकीले केही गर्दैन। साफ किनेको दर्शक ताली बजायो। अरू त भगवान कसम यस्तो लाग्छ साँपले यसरी ठुङ्न लागिरहेछ, पुरा डराएर बसिरहेछ। ओसामा बिन लादेनको अगाडि उभिएको दर्शक जस्तो लागिरहेछ। भन्नुहोस्,
तपाईँ यति ह्यान्डसम हुनुहुन्छ,
घमण्ड छैन, एउटा घमण्ड छैन। यति ह्यान्डसम छु, तिनजना केटी हो कि बेहोस भइहाल्यो त्यो मलाई देखेर। आ भगवान, यो पनि मान्छेको बच्चा हो भन्ने थियो सायद। तिनजना केटी बेहोस भइहाल्यो मलाई। दिदी त्यस्तो नाच्दैन, त्यही महिला हो जो पुरुषको दुःखमा हाँस्छ। हामीलाई मान्छेको बच्चा हो भने तपाईँ हाँसिरहनु भएको छ, हामी दिदी भनिरहेको छु तपाईँलाई। ठिक छ।
तपाईँ विवाहित कि अविवाहित?
हल्का विवाहित।
फेरि कस्तो हल्का विवाहित?
अनि अलिकति मेरो टाढाको श्रीमती छ।
ए भनेपछि चोर चार।
चोर चार होइन एक हो, तपाईँको जस्तो हो 4 5 6 7। हामी हल्का विवाहित होइन, यस्तो हुन्छ क्या। ठिकै छ।
छिमेकतिर यसो सरसापट त होइन नि?
छैन, हामी त्यस्तो। हेर्नुहोस्, मान्छेलाई जुन जसको आदत हुन्छ त्यही गर्छ। एकचोटि यो मान्छे भगवान कसम यार केटा आउँछ, म त्यसै भुवन केसी भनेको छैन तपाईँलाई, जुङ्गा नभएको भुवन केसी।
ल ठिकै छ। अनि हल्का विवाह
के ठिक छ, के ठिक छ भन्नुहोस् त, के ठिक छ? साला यो नेपालीको बानी के छ कि पुरा चिज खतम छ अवस्था, त्यो पनि के छ हाल खबर?
तपाईँको उत्तर ठिक छ।
ठिक छ। घरमा भैँस बिरामी छ, ठिक छ। बुवाको अपरेसन भइरहेछ, ठिक छ। छोरी टेन्सन दिइरहेछ, ठिक छ। सब ठिक छ। यता आउनुहोस् अगाडि।
म जति अगाडि गयो तपाईँ अझ अगाडि जानुहुन्छ त के गर्ने?
अगाडि अग्रगामी शक्ति हो। अरू बताउनु, उहाँ कसम सुन हो यो। बाबरे कति भारी लगाउनु भएछ यार।
भारी होइन हजुर।
यस्तो लगाउँदाखेरि त एउटा लकेट लगाइदिनुहोस्, हिँड्दाखेरि यसरी हिँड्नुपर्छ, लकेटले तानिहाल्छ कि भगवान् कसम भन्नुहोस्।
तपाईँ हल्का विवाहित मान्छेले नि हल्का श्रीमती लिएर यता आएको भयो भने त्यो किन नलियाउनु भयो?
खासमा यस्तो छ कि हामी यस्तो मान्छे हो कि 5 स्टार होटलमा जाँदाखेरि टिफिनमा भात लिएर कोही पनि जाँदैन। बुझ्नु भएन? श्रीमती भनेको श्रीमती हो, पासपोर्ट थोरै हो कि बोकेर हिँडिरहँ? तपाईँ ल्याउनु भएछ? तपाईँको बिहे भएछ कि छैन भन्नुहोस्?
भएछ हजुर, ल्याएको छैन हजुर।
तपाईँ ल्याएछ श्रीमती, अनि किन छोडेर आउनुभयो? तपाईँको नियत खराब छ।
उही त हो नि, उही त हो नि, तपाईँको जस्तै त हो नि।
भन्नुहोस् हजुर।
मिठाईलालजी, तपाईँ गीत पनि मिठो गीत गाउनुहुन्छ,
हल्का ट्यालेन्टेड छु।
एउटा गीत सुन्न पर्यो।
म कसम यस्तो लाग्यो टिभीमा बसेको च्यानल चेन्ज गरेर अब चालु भयो, अब च्यानल चेन्ज गर। ठिक छ त तपाईँ भन्नु मेरो मित्रको लागि अरू सबैजना जति पनि उपस्थित हुनुभएछ सबैको लागि हामी हल्का गीत सुनाउन चाहन्छु। र हामीले गीत गाउँदा
हल्का किन गरुङ्गै सुनौ न, सुन्न परेपछि।
त्यो तौलिएर बस्नुहोस्, हल्का हो गरौँ हो कति किलोको तपाईँको काम हो तौलिने। लाग्छ नेपाल आइडलको जज यही हो। कसम। तर हामीले गीत गाउँदाखेरि जसले ताली बजाउँदैन, जसले ताली भगवान कसम त्यसको विद्या नष्ट भइहाल्छ। भोजपुरीबाट सुरु गर्छ है।
हुन्छ, सुरु गर्नुहोस्।
लगावेलु जो लिपस्टिक। ओ केटीले ताली बजाउँदाखेरि पुरा भावनात्मक भएर ताली, ओ ताली मात्रै बजा, आवाज ननिकाल। यस्तो होइन बे, गीत सँगसँगै पटार पटार नबजा। लगावेलु जो लिपस्टिक। जबसम्म भगवान कसम ठिक तरिकाले ताली बजाउनु गाएको गाएको छु रात पारिदिन्छु, तर छोड्दिनँ म। रेडी रेडी। लगावेलु जब लिपस्टिक। बाफ रे बाफ, हेर बहिनीलाई साब लजाइकन बसिरहेछ, साइडको मान्छेको काँधमा हात राखिरहेछ यसरी। ताली पनि यस्तो हुन्छ भाइ, तपाईँ नबोल्नुहोस्, तपाईँ कुरा बिगार्छ। केटीको कुरा गर्ने बित्तिकै माइक मुखमा लगाइसकेको थियो। लगावेलु जब लिपस्टिक। काका बजाउनुहोस्। काकाले भन्यो त बाहिर निक्ली म तँलाई बजाउँछु। लगावेलु जब लिपस्टिक ही बाफ रे, अगाडि हेर न लाग्छ थर्ड एम्पायर बसेछ, पुरा टोपी लगाएर क्रिकेटको एम्पायरिङ गरिरहेछ। उहाँको साउन्डको मान्छे हो त्यो, गजब छ। चस्मा लगाएछ कालो, मान्छे पनि त्यस्तै रङको छ फेरि, दामी देखिरहेछ। यस्तो मान्छे साहब नुहाउँदाखेरि पनि चस्मा लगाउँछ। लगावेलु जब लिपस्टिक। तपाईँ वकालत गरेर भर्खर आएर थाकेर बस्नुभएछ कि कालो कोट लगाएर? ताली बजाउँ। तपाईँ होइन, यतापट्टि साइडमा, कालो कोटको वकालत हेर्नुहोस्। लगावेलु जब लिपस्टिक हिलेला आरा डिस्ट्रिक्ट जिल्ला टप लागेलु कमरिया। कमरिया भन्दाखेरि छ्याप छ्याप बज्नुपर्छ, नत्र भगवान कसम कसैको घरमा रोटी पाक्दैन आज भन्दैछु म। कमरिया अहाँ पुगेन, कमरिया अहाँ पुगेन। रातभर गीत गाउँछु, मा कसम कसैले पुलिस थुनिदिन्छ सबलाई। कमरिया। दाजु तपाईँहरू नबजाउनु, तपाईँ मान्छे बजाउने काम हो, तपाईँ ताली नबजाउनुहोस्, म फिलिङ्समा नजानुहोस् तपाईँ। कमरिया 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 करेला पालप लाली पप लागेलु, बनेको छ पहराले यो छाती मेरो, बगेको छ खहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो। सबैले मसँग गाउनुहोस्। म झुक्दैन झुक्ने, म झुक्दैन झुक्ने। रङ्ग अलग होला, भाषा अलग होला, हाम्रो बस्ने रहनसहन अलग होला, तर मन चिरेर हेर्नुहोस्, त्यहाँ पनि नेपाल छ, यहाँ पनि नेपाल छ। हामी सबै नेपाली हौँ। Thank you very much. नुवाकोटले दिएको यो माया एकदम सम्हालेर जानेछु। Thank you very much.